नुवाकोटमा रहेको त्रिशुली, तादी, लिङ्खु, फलाखु लगायतका नदीबाट अवैध उत्खनन भइरहँदा पनि प्रशासनको लाचारीले नुवाकोटमा अपराधका घटना बढ्दै जाँदा स्थानीयवासी असुरक्षित महसुस गर्न थालेका छन्। नदीजन्य सामग्रीको उत्खननमा अवरोध र असहयोग पुर्याउनेसँग विभिन्न समयमा भएको झडप र आक्रमणका घटना जारी रहेको समयमा हिमाल एग्रिगेट क्रसर उद्योगबाट पेस्तोल सहित दुईजना पक्राउ परेका छन्। उद्योगमा पेस्तोल बोकेर रकम माग्न पुगेको भन्दै क्रसर व्यवसायीहरूले दुईजनालाई नियन्त्रणमा लिएर प्रशासनलाई बुझाएका हुन्।
हिजो राति 9:30-10 बजे राति चाहिँ नि हामीलाई पिस्तोलसहित लिएर आएर चाहिँ नि आक्रमण गरियो। त्यहाँनिर चाहिँ नि सुरक्षा अङ्गको उपस्थित थिएन, हामीले पछि खबर गरेका हौँ।
क्रसर व्यवसायीलाई हतियार देखाएर रकम असुल गर्न खोज्ने आरोपमा पक्राउ परेका दुई युवालाई प्रहरीले हतियारसहित पक्राउपछि कारबाही सुरु गरेको छ।
दुईजना व्यक्तिलाई पिस्तोलसहित पक्राउ गरेर हात कारखाना मुद्दामा दर्ता गरी अनुसन्धान भइरहेछ।
तर पक्राउ परेका युवाहरू हतियार बोक्ने अपराधी नभई माछा मारेर जीवन निर्वाह गर्ने इमान्दार व्यक्ति भएको भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। क्रसर व्यवसायीले हतियारसहित रकम असुल गर्न आएको भनी प्रहरीलाई बुझाएका व्यक्तिहरू नदीमा माछा मारेर जीवन गुजार्दै आएको स्थानीयको दावी छ।
मादल अब मादल हान्न जान्छु भनेर जानुभएको थियो। अनि त्यहाँबाट एकछिन पछि आउँछु म भन्नुभएको थियो। अनि फेरि फोन गरेँ मैले दुई चार पाँचचोटि। अनि म के अरे मलाई एकछिन कम्पनीमा फोन गरेर बोलाएको छ, म एकछिन पुगेर आउँछु, खाना खाएर सुत्दै गर भनेर भन्नुभएको थियो। अहिले आउलान् छैन, तैँले आउलान् छैन, पछि कनिखेर थाहा भयो।
क्रसर सञ्चालन र नदीबाट अवैध उत्खनन हुने क्षेत्रहरूमा गुण्डागर्दी शैलीमा हुँदै आएका अपराधका घटना नयाँ भने होइनन्। अमर्यादित व्यवसाय सञ्चालन गर्ने व्यवसायलाई कानुनी दायरामा ल्याउन असक्षम देखिएको नुवाकोट जिल्ला प्रशासन समाजमा देखिएका अपराधको वास्तविकता बुझ्न असक्षम हुँदै आएको स्थानीयको गुनासो छ।
सर्वसाधारण जनतालाई दुखपीर दिएर धुलो धुवाँ उडेको छ इत्यादि सारा छ, कुनै कुराको सहुलियत पनि दिएको छैन अहिलेसम्म।
सुरक्षाको चुनौती त यस्तो हुन्छ, हेर्नुहोस्, हामी यथार्थ रूपमा लडाइँ लड्दाखेरि उनीहरूले योभन्दा अगाडि पनि पटक पटक आक्रमण गरेको हो। आक्रमण गर्दा पनि हामी पछि हटेका छैनौँ। यहाँको सबै दाजुभाइहरूलाई थाहा छ, हरेक कुरा यो कामै नलाग्ने, जहाँ कि त्यो आवाज उठाउनै नहुने कुरामा पनि ऊ द्वन्द्वात्मक परिस्थितिबाट यहाँ अगाडि बढेको छ।
क्रसर सञ्चालन हुने रातमाटे, दुई पिपल, तारुका, खानीगाउँ, सुरेमती, चौघडा लगायतको क्षेत्रमा हरेक साता जस्तो व्यवसायी र स्थानीयवासी तथा नदी संरक्षणकर्ताहरूबीच मुठभेड हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।